हत्याको हत्यारा पत्ता लगाउन सकेर दुईचोटि राष्ट्रपति भए। हिजोसम्म नेपाली जनतालाई मदन भण्डारी र जीवराम आश्रितको हत्यारा पत्ता लगायो भने अरबौंको सम्पत्ति लुटियो, अरब हजारौं व्यक्तिहरू मारिए, कति अपाङ्ग भए, कति बालकहरूले यो जीवनलाई अमूल्य जीवनलाई अवसर गरे। आज ती राष्ट्रपति र उनका प्रियतम भक्त केपी शर्मा ओलीले मदन भण्डारीको मृत्यु, त्यो हत्या कसले गरेका थिए भन्ने पत्ता लगाउन सक्ने यो सरकारले नेपाली जनताको रक्षा गर्ला, यो भूमिको रक्षा गर्ला, हामी नेपाल गरिब नेपालीहरूलाई समुन्नत नेपाल निर्माण गर्लान् भन्ने हामीले परिकल्पना पनि गरेका छैनौँ। तर पनि काठमाडौँ उपत्यकाका नेवार समुदायहरूसँग विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ, यदि यो धर्मनिरपेक्षता भएको संविधानलाई यदि भोलि यो देशमा मुस्लिम यदि सरकारमा जान्छ, प्रमुख हुन्छ, राष्ट्रपति हुन्छ भने यहाँहरूको त्यो भोटे जात्रामा, त्यो कुमारीको जात्रामा कसले पूजा गरिदिने? यदि भोलि यो देशमा क्रिस्चियन आएर राष्ट्र प्रमुखको जसले सर्टिफिकेट लिएर आउँछ भने त्यसलाई तपाईँहरूले मान्ने कि नमान्ने? त्यस कारणले पनि काठमाडौँ उपत्यकाका नेवार समुदायहरूको धर्म, संस्कृति र परम्पराको रक्षाका लागि समेत राज संस्थाको अपरिहार्यता यो भूमिले लिएको छ। यहाँहरू ठिकै छ, कङ्ग्रेसमा भोट मत दिनुहोस्, एमालेमा मत दिनुहोस्, हाम्रो भनाइ केही पनि छैन। हाम्रो एउटै मात्र यहाँहरूसँग निवेदन छ कि यो देशको रक्षाका लागि, यो देशको धार्मिक, सामाजिक र सांस्कृतिक धर्मको रक्षाका लागि पनि नेपालमा राज संस्थाको अपरिहार्यता छ, जो नेपालका नेपालीले बुझ्न सकेका छैनौँ, विश्वका हिन्दूहरूले बुझिसकेका छन् कि नेपाल हाम्रो एउटा गौरवमय राष्ट्र थियो। त्यो गौरव खुलिएको छ। यो गौरवको रक्षाका लागि विश्वका हिन्दूहरू तपाईँ हामीहरूलाई हेरिरहेका छन् कि एक दिन न एक दिन सम्पूर्ण हिन्दूहरूको एकता होस् र एकताको माध्यमबाट नेपाल हिन्दू अधिराज्य कायम स्थापित होस्। मित्रहरू, नेपाली काङ्ग्रेसका महामन्त्रीज्यूहरूले सधैँ भनिरहनुहुन्छ हिन्दू राष्ट्रका लागि जनमत सङ्ग्रह। म नेपाली काङ्ग्रेसका शीर्षस्थ नेतृत्वज्यूहरूलाई निवेदन गर्न चाहन्छु, त्यो यहाँहरूले धर्मनिरपेक्षता र गणतन्त्र घोषणा गर्दाखेरि त्यो जनमत सङ्ग्रहको व्यवस्था गर्नुभएको थियो। जनमत सङ्ग्रहबाट यहाँहरूले त्यो धर्मनिरपेक्षता गणतन्त्र ल्याएको हो होइन। क्रिस्चियनहरूको पैसाले तपाईँहरूले धर्मनिरपेक्षता गणतन्त्र लिनुभएको छ। डलर खाँदाखेरि तपाईँहरू राष्ट्रिय सहमति कायम गरेर जे पनि गर्न सक्ने, तर पैसा पाएन भने तपाईँहरू यदि गर्न सक्ने होइन भने तपाईँहरूको राजनीतिक भविष्य पनि समाप्त हुनेछ। त्यस कारणले जुन प्रकारले राष्ट्रिय सहमतिको नाममा सात दलले त्यति बेला श्रीपाद महाराज विराट सरकारबाट मरेको संविधानलाई जीवित गरे, यो असंवैधानिक पुनर्गठित भएको संसदले जुन धर्मनिरपेक्ष गणतन्त्र घोषणा गरेको छ, धर्ममेव जयते भनेको छ, एक न एक दिन धर्मको जय हुन्छ। त्यो दिन तपाईँहरूलाई यो देशमा राजनीति गर्न पनि अप्ठ्यारो हुन्छ। त्यो अप्ठ्यारोबाट तपाईँहरूलाई मुक्त गर्न चाहन्छौँ। हामी वैदिक सनातनीहरू कुनै पनि धर्म जात जातिप्रति हामीहरू भेदभाव गर्न चाहन्नौँ। हामी विगतमा गरेका गल्तीहरूलाई पनि सधैँ कोट्याइरहन चाहन्नौँ, किनभने हाम्रो धर्म त क्षमा क्षम्यताम परमेश्वरी भन्ने बित्तिकै क्षमा दिन्छौँ। हामी क्षमा दिन चाहन्छौँ। तपाईँहरूले जुन तत्कालीन अवस्थामा राजा श्रीपाद महाराज विराट सरकारसँग र भारतमा गरेको 12 बुँदे समझदारीको आधारमा के के सम्झौता गर्नुभएको छ, राजालाई पनि राजालाई समेत राजा सहितको प्रजातन्त्र भनेर तपाईँहरूले समझदारी गर्नुभएको छ। त्यो समझदारी पत्र प्रत्येक नेपालीले खोज्ने अवस्था आएको छ। मित्रहरू, हामी त्याग्न नबस्यौँ, हामी कसैको दास नबनौँ, हामी कसैको गुलाम नबनौँ। हाम्रो पृथ्वीनारायण शाहले हामीलाई दासत्वबाट मुक्त गरेर गइसक्नु भएको छ। हामी नेपाली कसैका दास होइनौँ। हामी नेपाली सधैँ संसारभरि शिर उचालेर बस्ने प्राणीमध्येको पाउँछौँ। कुनै बेला थियो नेपालीको नाम सुन्ने बित्तिकै मुटु थर्किन्छ भनेर विश्व हल्लिन्थ्यो। तर आज दिल्लीमा 12 बुँदे समझदारी गरे, यही नेकपा एमाले हो जसले पनि काला पानी काला पानी काला पानी भन्थ्यो, तर त्यो काला पानीलाई संस्थागत रूपमा भारतलाई हस्तान्तरण गर्ने त्यो समझदारी गरेर बल्ल आएछन् साथीहरू नयाँ नेपाल निर्माण। हामी।